प्रकाशजीलाई गीत हटाउनको लागि चाहिँ तपाईँहरूले कस्तो खालको दबाब दिनुभयो, कति दबाब दिनुभयो? त्यो सानोतिनो दबाबले त्यो गीतको दृश्य पक्कै पनि हटेन होला। के केसम्म गर्नुभयो तपाईँहरूले? त त्यहाँको कलाकार केसी पुन मगरजीलाई चाहिँ ज्यान मार्ने धम्कीसम्म पनि आयो भन्ने खालको कुराहरू आइरहेछ, के त्यो ज्यान मार्ने धम्की समेत दिनुभएको थियो तपाईँहरूले?
जसरी हामीले बोल्यौँ त्यसरी अध्यक्षले बोल्दाखेरि प्रकाशजीमाथि धेरै नै दबाब हुन्थ्यो होला। त्यो संवेदनशीलतालाई बुझेर अध्यक्षले चाहिँ त्यो विषय चाहिँ धेरै नउचालिन भनेर हामीलाई पनि सान्त्वना दिने गरी र प्रकाशजीलाई पनि जिम्मेवार बनाउने गरी अध्यक्षको अभिव्यक्ति पनि आयो। अनि त्योभन्दा पछि फेरि प्रचण्डले चाहिँ यसलाई ठिक छ भन्ने अनि तपाईँले चाहिँ गलत भन्ने भन्ने प्रश्न पनि मसँग जोडियो होइन, धेरैले भन्नुभयो। तर म चाहिँ मेरो मन अन्तर मनबाट म कन्भिन्सै हुन सकेन क्या, त्यो सिन चाहिँ सही छ भन्ने मेरो मनले भन्नै सकेन। मैले चाहिँ युट्युबमा सर्च गरेर हेरेँ, हेर्दाखेरि त्यो दृश्यहरू सबै हेर्दाखेरि मेरो आँखाबाट एकदम बढी धेरै छोएको त, किनभने त्यो विदेश जान थालेको आमालाई त्यो बच्चाले खुट्टामा अँगालो हालेर होइन रोइराख्छ नि, त्यो उसको मनमा क्रान्ति छ, उसको मनमा एउटा खालको समाजप्रतिको जे छ त्यो बुझाइ चाहिँ सकारात्मक बुझाइ देखिन्छ। तर 3 महिना श्रीमती छोडेको 3 महिनामा पिर बिसाउने ठाउँ भनेको एउटा वेश्यालय हो त होइन। र गरिबहरूको जीविकोपार्जनको अन्तिम अस्त्र भनेको गरिब महिलाहरूको देह व्यापार हो त। एकदम लाग्यो। त्यसपछि त्यो सिन हेरिसकेपछि म रोएँ पनि, म आक्रोशित पनि भएँ। त्यसपछि चाहिँ हिजो प्रकाशजीले नहटाएको भए कानुनविदहरू पनि कस्तो भने पार्टी अध्यक्षले त्यो नबोल्दाखेरि कानुनी प्रक्रियामा जानुपर्छ, हामी सहयोग गर्छौँ तपाईँहरूलाई भन्नुभयो धेरैले मलाई चाहिँ होइन। जब पार्टी अध्यक्षले त्यो बोल्नुभयो अनि कानुनविदले पनि के भन्नुभयो भने अनि तपाईँहरू त्यो भान दिने र त्यो छनक दिने गरेर रवि लामिछानेले जे प्रश्न सोध्नुभयो अनि केशुजीले जे ढङ्गले जवाब दिनुभयो त्यो भएपछि म त एकदम सिरियस भएँ। समाजमा जे ढङ्गले मान्छेहरू त्यो पेसामा लागिराखेका छन् त्यो विषयलाई गरिबी, अभाव र बाध्यता मात्रै मैले बुझ्दिनँ।
तपाईँहरूलाई के लाग्छ यहाँनिर पूर्व लडाकु महिलाहरू चाहिँ बाध्यतावश यो यौनकर्मी बनेर जीवन यापन गरिरहेको छैन? तपाईँलाई के लाग्छ?
त्यो त मलाई थाहा छैन। त्यति बेलाको तत्कालीन अवस्थामा 6 लाख 5 लाख 6 लाख भन्दा बेसी नै पैसा जनमुक्ति सेनाको साथीहरूले हातमै लिएर जानुभएको छ होइन। त्यो 5 लाख 6 लाखले त्यति बेलाको म्यानेजमेन्ट गर्दाखेरि आज करोडपति भएका उदाहरणहरू पनि छन्, आज सडकमा गएका उदाहरण पनि छन्। तर पार्टीले नगरेको कारणले गएको होइन कि त्यो कुरा सदुपयोग नगरेको कारणले भएको।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बूको यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ र आज मेरो फ्रेममा हुनुहुन्छ अखिल क्रान्तिकारी अध्यक्ष पञ्चा सिंह र उहाँसँग हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब कुराकानी हामी ठ्याक्कै पोइन्टमै गरौँ है। अब प्रकाश सपुतजीको गीतको एउटा दृश्यलाई लिएर यहाँ लगायत यहाँको सङ्गठनले एकदमै घोर आपत्ति जनाउनु भएको थियो र उक्त सिन पनि हटाइसकिएको छ होइन। किन यति धेरै विरोध गर्नुभयो तपाईँहरूले?
होइन, विरोध त धेरै गरेको होइन, विरोध सापेक्षिक रूपमा हामीले एकदम कमै गरेको जस्तो लाग्छ होइन। अब त्यो गीत मैले मेरो एकदम पर्सनल कुरा गर्दाखेरि म गीत सङ्गीतमा त्यति धेरै रुचि नै राख्दिनँ होइन। तर प्रकाश सपुतको किन किन म चाहिँ गलबन्दी लगायतका गीतहरू आएपछि प्रकाशजीले गीत निकाल्नुभयो भने चाहिँ एकपटक चाहिँ हेर्छु क्या युट्युबमा गएर। त्यसो हुँदा उहाँको त्यो गलबन्दीदेखि पछिल्ला सिर्जनाहरू मैले हेरि नै राखेको छु। म एकल चाहिँ मेरो आफ्नो कोणबाट हेर्दाखेरि फिल्मी क्षेत्रको कुरा, गीत सङ्गीतको कुरा गर्दाखेरि म प्रकाश सपुतको मात्रै श्रोता हो। खास गरेर उहाँको जे सिर्जना छ त्यो समाजको एकदम यथार्थसँग मेल खाने जस्तो लाग्छ। त्यसो हुँदाखेरि म चाहिँ उहाँको आयो भने एकपटक चाहिँ हेर्थेँ। त्यसो हुँदा पिर पनि आयो र त्यो अझ जनयुद्धसँग सम्बन्धित छ भन्दाखेरि त्यो एउटा कौतूहलता भयो नि त। त्यसो हुँदा त्यो अरू केही थाहा थिएन मलाई चाहिँ, उहाँको गीत आयो भन्ने भएपछि मैले चाहिँ युट्युबमा सर्च गरेर हेरेँ। हेर्दाखेरि त्यो दृश्यहरू सबै हेर्दाखेरि मेरो आँखाबाट एकदम बढी धेरै छोएको त, किनभने त्यो विदेश जान थालेको आमालाई त्यो बच्चाले खुट्टामा अँगालो हालेर होइन रोइराख्छ नि, त्यो दृश्य देखे चाहिँ मलाई यस्तो, मैले चाहिँ त्यो आँखाबाट आँसु रोक्नै सकिनँ कि मलाई एकदम भक्कानो फुटेर मलाई एकदम आँखाबाट आँसु पनि आयो, मलाई निकै पीडा पनि भयो होइन त्यो दृश्य देखेर। तर पछि बिस्तारै त्यो जनमुक्ति सेनाको महिला, जनमुक्ति सेनामा आबद्ध भएको महिला आर्थिक अभावको कारणले गर्दाखेरि, आर्थिक अभाव पनि देखाएको छैन कि आर्थिक अभाव हो त्यो, त्यही महिलाको आर्थिक अभाव भएको समस्या भएको त्यो कारणले गएको भन्ने छैन। तर त्यहाँ चाहिँ एउटा उसमा चाहिँ देह व्यापारमा लागेको भन्ने सिन जे देखियो। त्यो कुराले गर्दा मलाई यति धेरै आक्रोशित बनायो कि अब त्यो चाहिँ कुनै सीमा पीडा र आक्रोश मलाई त्यो गीत सुन्दाखेरि सँगसँगै भयो। त्यो म सुर्खेत जाने यात्रामा थिएँ, एयरपोर्टमा बस्दै गर्दाखेरि त्यो प्लेनभित्रै हेरेको कि मैले चाहिँ प्लेनमा अलिकति समय पाउँदाखेरि प्लेनभित्रै त्यो हेरेँ, एकदम मलाई भक्कानो फुटेर आँखाबाट आँसु पनि झऱ्यो। अनि त्यो कुराले मलाई एकदम आक्रोशित पनि बनायो। त्यसपछि मलाई त्यो गीतमा मेरो कुनै पनि कमेन्ट छैन। प्रकाशजीको गीतले जे सन्देश दिन खोजिरहेछ पिरले, त्यो गीत राम्रो छ, सङ्गीत राम्रो छ, सबै कुरा छ, अरू सिन चाहिँ सबै राम्रो छ, तर महिला देह व्यापारमा लागेको र पुरुष चाहिँ त्यो पुरुष पनि घाइते छ, अपाङ्ग छ, अनि जनयुद्धमा सहभागी, जनमुक्ति सेना भएर सहभागी पनि भएको छ। परिवारको आर्थिक अभावले गर्दाखेरि त्यो एकदम धेरै पिरोलिएको छ, एकदम धेरै सङ्कट छ। त्यसो हुँदा श्रीमती घाइते श्रीमती खाडी मुलुकमा गएको छ, उसँग बच्चा साथमा छ, उसले एउटा राज्य र क्रान्ति भन्ने पुस्तक पढिराखेको छ, उसको मनमा क्रान्ति छ, उसको मनमा एउटा खालको समाजप्रतिको जे छ त्यो बुझाइ चाहिँ सकारात्मक बुझाइ देखिन्छ। तर 3 महिना श्रीमती छोडेको 3 महिनामा पिर बिसाउने ठाउँ भनेको एउटा वेश्यालय हो त, हैन? र गरिबहरूको जीविकोपार्जनको अन्तिम अस्त्र भनेको गरिब महिलाहरूको देह व्यापार हो त, त्यो त होइन नि त। अब समाजमा गलत क्यारेक्टर भएका मान्छेहरू पनि हुन्छन्। हिजो माओवादी आन्दोलनमा पनि थिए, श्रम शिविरमा राख्थ्यो पार्टीले, अनि कारबाही गर्थ्यो होइन, सांस्कृतिक विचलन भएका मान्छेहरूलाई कारबाही हुन्थ्यो, श्रम शिविरमा जान्थे, भोग्थे, जनताको बिचमा गएर श्रम गर्थे। त्यो कुरालाई रूपान्तरण भएर आउन सक्नेहरू अगाडि बढेका छन्, रूपान्तरण नहुनेहरू पलायन भएका छन्। त्यस्ता क्यारेक्टरका पात्र प्रवृत्ति यो समाजमा छन्, माओवादी पार्टीभित्र पनि थियो हिजो, अरू दलमा पनि होला। तर अन्तिम अस्त्र जनमुक्ति सेनामा लागेको महिलाको जीविकोपार्जनको अन्तिम अस्त्र चाहिँ देह व्यापार हो। र त्यो पिर बिसाउने त्यो कुरा चाहिँ महिलाको कोणबाट मात्रै हेर्दाखेरि महिला अलिक बढी यो विषय चाहिँ महिलाको कोणबाट अलिक बढी उछालियो होइन। तर मैले दुईटा कोणबाट, त्यो पुरुषको कोणबाट हेर्दाखेरि पनि पिर बिसाउने अन्तिम ठाउँ चाहिँ वेश्यालय हो त। त्यो अभाव, त्यो सङ्कट परिवारमा कस्तो छ, एउटा बच्चाको बिचल्ली छ, आफू घाइते अपाङ्ग छ, श्रीमती खाडी मुलुक गएको छ, गएको 3 महिनाभित्रै ऊ वेश्यालय धाउने भनेको यो कुरा चाहिँ महिलाको नैतिक प्रश्न मात्रै होइन, यो त पुरुषको नैतिक प्रश्नसँग पनि जोडिएको छ। अनि त्यो क्रान्तिमा लागेको हिजो जनयुद्धले जे सिकायो, जे शिक्षा दियो, जे कुरा जनयुद्धले हामीलाई जे ठाउँमा उभ्यायो, दलितलाई जे ठाउँमा उभ्यायो, महिलालाई जे ठाउँमा उभ्यायो, एउटा गरिब असहायहरूलाई जे खालको लेसन दियो, त्यो कुराले गर्दाखेरि जे प्रतिबद्धता र जे सङ्कल्प छ त्यो त्यस्ता मान्छेहरूले त्यो गर्न सक्छन् त भन्दाखेरि त्यो एकदम नसक्ने कुरा हो। अर्को कुरा साहित्यले त समाजलाई सत्मार्गमा डोर्याउनु पर्यो नि त, होइन? साहित्य सिर्जना एउटा समाजको ऐना हो, त्यसले त सत्मार्गमा डोर्याउनका लागि प्रेरित गर्न पर्यो। तर एकदम त्यो एकदम भद्दा लागेपछि मैले चाहिँ त्यो कुरा मलाई एकदम लाग्यो। त्यसपछि त्यो सिन हेरिसकेपछि म रोएँ पनि, म आक्रोशित पनि भएँ। अनि मैले चाहिँ नोटप्याडमा एउटा स्ट्याटस लेखेँ, किनकि प्लेन उडिसकेको थियो, मोबाइल स्विच अफ भयो, स्विच अफ गरेँ। अनि त्यसपछि चाहिँ मैले स्ट्याटस लेखेँ, मैले नेपालगञ्ज झर्ने बित्तिकै मैले त्यो स्ट्याटस अपलोड गरेँ। त्यसपछि मेरो नाममा यति धेरै गाली बेइज्जती होइन, अब यसपछि भन्न नभन्न सामाजिक सञ्जालका टिप्पणीहरू पनि हेरेँ मैले। अनि पार्टी अध्यक्षले धनगढीमा गएर अब समाजमा विभिन्न कोणबाट चाहिँ यो डिबेट हुन्छ, जनयुद्ध बारेमा डिबेट वा बहस जरुरी छ, डिबेट हुन्छ। सपुतको गीतले पनि एउटा डिबेट बनायो र हाम्रोपट्टिको आस्थावान साथीहरूले चाहिँ त्यसो गर्न उत्तेजित हुन जरुरी छैन भन्ने कोणबाट एउटा त्यो तहको नेताले गर्ने कुरा चाहिँ स्वाभाविक छ। अध्यक्षले आफ्नो जिम्मेवारीको तहबाट हेर्दाखेरि अध्यक्षले नेगेटिभ बोल्दाखेरि प्रकाशजीलाई त धेरै दबाब हुन्थ्यो होला, धेरै पनि दबाब हुन्थ्यो होला, किनकि प्रकाशजी जे ब्याकग्राउन्डबाट आउनुभयो त्यो संवेदनशीलता हामीले बुझ्न पर्छ फेरि होइन। त्यसो हुँदाखेरि पार्टी अध्यक्षले चाहिँ जसरी हामीले बोल्यौँ त्यसरी अध्यक्षले बोल्दाखेरि प्रकाशजीमाथि धेरै नै दबाब हुन्थ्यो होला। त्यो संवेदनशीलतालाई बुझेर अध्यक्षले चाहिँ त्यो विषय चाहिँ धेरै नउचालिन भनेर हामीलाई पनि सान्त्वना दिने गरी र प्रकाशजीलाई पनि जिम्मेवार बनाउने गरी अध्यक्षको अभिव्यक्ति पनि आयो। अनि त्योभन्दा पछि फेरि प्रचण्डले चाहिँ यसलाई ठिक छ भन्ने अनि तपाईँले चाहिँ गलत भन्ने भन्ने प्रश्न पनि मसँग जोडियो होइन, धेरैले भन्नुभयो। तर म चाहिँ मेरो मन अन्तर मनबाट म कन्भिन्सै हुन सकेन क्या, त्यो सिन चाहिँ सही छ भन्ने मेरो मनले भन्नै सकेन। म धेरै कोणबाट चाहिँ ल म बढी पूर्वाग्रह भएको हो कि होइन, म बढी बाइस भएको हो कि प्रकाशजीको गीतप्रति भन्ने कोणबाट मैले सबै कोणबाट समीक्षा गरेँ, तर कुनै पनि कोणबाट म कन्भिन्स हुन नसकेपछि अध्यक्षले त्यो भन्दाखेरि पनि मैले दुई ठाउँमा बोलेको छु। सार्वजनिक कार्यक्रम सुर्खेतको एउटा सार्वजनिक कार्यक्रममा बोलेँ, एउटा ऋषिजीको जनता जान्न चाहन्छन् सन्दर्भ फरक थियो, त्यो सन्दर्भ उठेपछि मैले त्यहाँ पनि बोलेँ र त्यसपछि मैले चाहिँ त्यो नै पर्छ भन्ने मेरो अन्तिमसम्म जिकिर चाहिँ म कुनै पनि कोणबाट कन्भिन्स हुन नसकेपछि म पार्टीको झन्डा, पार्टीको जिम्मेवारी पर राखेर एउटा नागरिकको स्वतन्त्र नागरिकको हैसियतले मैले त्यसको प्रतिवाद गर्न पाउँछु होला, मैले नागरिकको जिम्मेवारी, नागरिकको हैसियतबाट भए पनि यसको प्रतिवाद गर्नुपर्छ भन्ने चाहिँ मलाई एकदम भित्रैबाट लाग्यो। म कन्भिन्सै हुन सकेन। त्यसपछि चाहिँ हिजो प्रकाशजीले नहटाएको भए कानुनविदहरू पनि कस्तो भने पार्टी अध्यक्षले त्यो नबोल्दाखेरि कानुनी प्रक्रियामा जानुपर्छ, हामी सहयोग गर्छौँ तपाईँहरूलाई भन्नुभयो धेरैले मलाई चाहिँ होइन। जब पार्टी अध्यक्षले त्यो बोल्नुभयो अनि कानुनविदले पनि के भन्नुभयो भने अनि तपाईँहरू पार्टी अध्यक्षले नि यो बोलिसक्नुभयो, त्यसपछि अब गर्ने र जाने र भन्नुभयो। अनि त्यसपछि मैले के भने अब तपाईँहरूको पनि पेसा हो राजनीति हिसाब, जस्तो हामीसँग भएका मान्छेहरूले राजनीति हिसाबले हामीलाई सपोर्ट नगर्ने हो भने तपाईँहरू कानुनी पेसा हो, अनि तपाईँले नगर्दाखेरि अर्को लयर कहाँ गएर मैले गर्छु नि त, त्यो त होइन मेरो राइटको कुरा हो भने चाहिँ मैले हिजो मात्रै दुई चारजनासँग परामर्श गरेर मैले चाहिँ कानुनी प्रोसेस नै अगाडि, जस्तो प्रकाशजी त्यो ढङ्गले जिम्मेवार नभएको भए मैले चाहिँ कानुनी प्रोसेस अगाडि बढाउनुपर्छ। पीडित महिलाको तर्फबाट जनमुक्ति सेनाका साथीहरू हुनुहुन्छ होइन, अब पीडित महिलाको तर्फबाट चाहिँ त्यो दिने कानुनी प्रक्रियामै जानुपर्छ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ तयारी थियो, किनकि म पर्सनल ढङ्गले कन्भिन्सै हुन सकेन। त्यो कुरा चाहिँ एकदम भल्गर लाग्यो मलाई चाहिँ होइन, त्यो प्रकाशजीले गर्नै नहुने काम गर्नुभयो भन्ने लाएर म त्यो ठाउँ पुगेको।
हजुर, जस्तै अब तपाईँहरूको लिडर होइन प्रचण्डजीले नै पनि उक्त गीतप्रति त्यति धेरै चाहिँ विरोध जनाउनु पर्ने नै छैन भनिसके पछाडि पनि होइन, अब प्रकाश सपुतजीको गीतलाई धेरैले समर्थन पनि गर्नुभएको छ। त्यो गीत चाहिँ वास्तवमा यस्तो घटनाहरू हुन्छ नै भन्ने खालको धेरै चाहिँ कमेन्ट्सहरू पनि टिका टिप्पणीहरू पनि रहेका छन् होइन। त्यति हुँदाहुँदै अब प्रकाशजीलाई गीत हटाउनको लागि चाहिँ तपाईँहरूले कस्तो खालको दबाब दिनुभयो, कति दबाब दिनुभयो? त्यो सानो सानोतिनो दबाबले त्यो गीतको दृश्य पक्कै पनि हटेन होला। के केसम्म गर्नुभयो तपाईँहरूले? त त्यहाँको कलाकार केशु पुन मगरजीलाई चाहिँ ज्यान मार्ने धम्कीसम्म पनि आयो भन्ने खालको कुराहरू आइरहेछ, के त्यो ज्यान मार्ने धम्की समेत दिनुभएको थियो तपाईँहरूले?
त्यो कुरा त मलाई थाहा छैन। प्रकाशजीलाई मैले गीत सुनेको दिन चाहिँ कल गरेको थिएँ होइन, उहाँको फोन नै लागेन। अनि नलागेपछि मैले चाहिँ उहाँसँग त्यो विषय वान टु वान संवाद पनि भएको छैन, छलफल पनि भएको छैन होइन। र हाम्रा कुरा उहाँले सामाजिक सञ्जालमा देख्नु पनि भयो होला, बुझ्नु पनि भयो होला। अब हामीले किन विरोध गऱ्यौँ भन्ने कुरा यो विषय एकदम सर्वत्र आइ नै सकेको छ। त्यसो हुँदाखेरि पर्सनल ढङ्गले उहाँलाई टर्चर दिने कुरा चाहिँ त्यो थिएन, हामीले गरेनौँ पनि। जस्तो हामीले यो उसको दिन चाहिँ होलीको दिन हामीले पद्मकन्या क्याम्पसमा होली आयोजना भएको थियो र हाम्रो सङ्गठनमा आबद्ध सबै लेडिज साथीहरू त्यहाँ हुनुहुन्थ्यो। मिन भवनमा पनि उहाँहरूको कुरा चाहिँ अब अरू नै ढङ्गले पर्सनल ढङ्गले टर्चर दिने, फोन गर्ने यस्तो गर्न पर्छ होला। मैले चाहिँ त्यो चाहिँ कसैले पनि नगर्ने, पर्सनल ढङ्गले फोन गरेर टर्चर। प्रकाशजी त्यो तहमा आइसक्नुभयो, एउटा राष्ट्रको सर्जक बनिसक्नुभयो होइन। त्यो कुरा त आत्मसमीक्षा गर्न प्रकाशजी तयार हुनु पर्यो नि त। यत्रो विषय उठिसकेपछि पर्सनल ढङ्गले टर्चर दिएर होइन, पर्सनल ढङ्गले इगो बनाउनु पर्ने कुरा केही पनि छैन। हाम्रो उहाँको सिर्जनाप्रति हाम्रो केही पनि आपत्ति, गीतमा आपत्ति छैन होइन, अरू सिनमा आपत्ति छैन। जे उहाँले भल्गर सिन त्यहाँ राख्नुभयो अब त्यो कुरासँग हाम्रो आपत्ति छ। त्यो कुरा मलाई विश्वास छ प्रकाशजी सच्याउन तयार हुनुहुन्छ। सच्याउनु हुन्न भने हामी चाहिँ कानुनी, यो त कानुनी राज्य हो नि त, कानुनी प्रोसेसमा जानुपर्छ। त्यसको बाहेक अर्को प्रक्रियामा चाहिँ हामी जान हुन्न भनेर मैले आफ्नो पङ्क्ति चाहिँ विद्यार्थी सङ्गठनभित्रको आफ्नो पङ्क्तिलाई र हामीले जनवर्गीय सङ्गठनका अध्यक्षहरूको पनि संवाद भइराखेको थियो, त्यो पङ्क्तिमा चाहिँ प्रकाशजीलाई अरू ढङ्गले टर्चर दिने, अरू गर्ने, ज्यान मार्ने धम्कीको कुरा हामी कोही पनि छैन। अर्को कुरा केशुजीले रवि लामिछानेको अन्तर्वार्ता दिइसकेपछि अनि केशुजी जस्तो जनमुक्ति सेनामा त धेरै साथीहरू हुनुहुन्छ नि त, नेपालको हिमाल पहाड तराईको पूर्व पश्चिम उत्तर दक्षिणको सबै साथीहरू हुनुहुन्छ। सबै साथीहरूलाई चिन्न सकिँदैन पनि।
हजुर।
केशुजीको अन्तर्वार्ता उसको रविजीको टेलिभिजनमा अन्तर्वार्ता सुनेपछि म त झन् एकदम सिरियस भएँ होइन। हिजो जनमुक्ति सेनामै लागेको मान्छे म हो, किनकि उहाँले एउटा त्यो चेगोबाराको उसमा चाहिँ त्यो एउटा कम्ब्याट लाएर स्टार राखेको एउटा कम्ब्याट लाएर हिजो पूर्व पिएलएको ऊ थियो हामीसँग, के अरे त्यस्तो ड्रेस चाहिँ पूर्व पिएलएको कलाकारले लाउँथ्यो त्यति बेला हाम्रो होइन।
हजुर
त्यो भान दिने र त्यो छनक दिने गरेर रवि लामिछानेले जे प्रश्न सोध्नुभयो अनि केशुजीले जे ढङ्गले जवाब दिनुभयो त्यो भएपछि म त एकदम सिरियस भएँ। जस्तो कि त्यति बेला सहभागी भएको पात्र चाहिँ जे भूमिकामा छ त्यही सिन दिएको भन्ने हो कि भन्ने चाहिँ कोणबाट आउँदा म त एकदम सिरियस भएँ। अनि त्यसपछि मैले कहाँको मान्छे हो, के हो, कुन ब्याकग्राउन्डमा छ, कुन जिल्लाको हो, त्यो कुरा चाहिँ खोजी गर्दाखेरि पछि रक्तिमको कलाकार, जनमोर्चा निकट रक्तिमको कलाकार हो भन्ने भएपछि अब मैले एकजना त्यो साथीले अन्तर्वार्ता पनि उहाँसँग सोध्नु पनि भएछ, मैले त्यो क्लिप बनाएर चाहिँ त्यो मैले मेरो फेसबुक स्ट्याटसमा पनि राखेको छु कि उहाँ माओवादीसँग हिजो पनि आबद्ध हुनुहुन्थेन र आज पनि आबद्ध हुनुहुन्न भन्ने कुरा, त्यो कुरा चाहिँ क्लियर भयो। र अर्कोतिर मलाई के सिरियस लाग्यो भने उहाँले चाहिँ एउटा सार्वजनिक मिडियामा गएर माओवादीको हिजोको जनमुक्ति सेना हो र आजका दिनमा चाहिँ म यस्तो प्रक्रियामा संलग्न छु, मेरा आफ्ना बाध्यता छन् भन्ने कोणबाट जे दिनुभयो। पहिला मैले चाहिँ जस्तो प्रकाशजीको गीत इनोसेन्टली होइन उहाँले चाहिँ गर्दै जाँदाखेरि त्यो मान्छे हो नि त, कतिपय कामहरू राम्रो नियतले गर्दाखेरि पनि गलत प्रमाणित भइदिन्छ। त्यसो हुँदा प्रकाशजीले इनोसेन्टली काम गर्दै जाँदाखेरि त्यो अक्कल झुक्कलमा त्यो सिन चाहिँ पर्यो होला। प्रकाशजी चाहिँ त्यति धेरै, किनकि प्रकाशजी जे ब्याकग्राउन्डबाट आउनुभयो त्यसो हुँदाखेरि प्रकाशजीले माओवादी आन्दोलनलाई बदनामित गर्ने गरेर उहाँको मनले नै दिँदैन होला। यदि उहाँ इमान्दार बन्न सक्नुहुन्छ भने अरू कुनै नियत नराखेर इमान्दारितापूर्वक आफूलाई उभ्याउनु भयो भने उहाँले त्यो गर्न सक्ने विषय नै होइन भन्ने कुरा। र यो इनोसेन्टली काम गर्दै जाँदाखेरि कतिपय सन्दर्भमा त्यो सिन जे पर्यो त्यो मिस्टेक भयो भन्ने कुरा चाहिँ त्यो गल्ती भयो भन्ने कुरा प्रकाशजीले रियलाइज गरिराख्नु भएको होला भन्ने मलाई फिल थियो होइन। तर केशवजीको अन्तर्वार्ता आइसकेपछि मैले के बुझेँ भने यो कहीँ न कहीँ डिजाइनमा छ होइन, यो त्यसरी आउनु। अनि माओवादीको जनयुद्धदेखि शान्ति प्रक्रियामा माओवादीसँगै कुनै पनि साइनो सम्बन्ध नभएको मान्छे चाहिँ जनमुक्ति सेना हो भन्ने भाव आउने र छनक आउने गरी एउटा सार्वजनिक मिडियामा अन्तर्वार्ता दिनु,
तर उहाँ त जनमोर्चा रक्तिमकै भनेर उहाँले भन्नुभएको छ नि।
अनि त्यो दिनु भएपछि त मलाई एकदम त्यो कुराले यो सुनियोजित माओवादी आन्दोलनलाई नै बदनामित गर्ने गरेर उहाँहरू आउनुभयो भन्ने कुरा चाहिँ मलाई एक दुई दिन फेरि त्यस्तो लाग्यो। तर पछि त्यो घटनाक्रमले सबै कुराले पुष्टि गर्यो, उहाँ त रक्तिमकै कलाकार होइन, अनि हिजो पनि त्यहाँ हुनुहुन्थ्यो, आज पनि उहाँ फरक भूमिकामा हुनुहुन्छ, माओवादीको पृष्ठभूमिसँग नजोडिएको भन्ने कुरा उहाँ आफै क्लियर भइसकेछ।
त्यो गीत आउनुको लागि चाहिँ त्यो डिजाइन नै थियो त, डिजाइन नै थियो, तपाईँलाई अझै लागिरहेछ?
होइन आज त्यो लागेको छ होइन, म त पछि क्लियर भएँ। जस्तो त्यहाँ चाहिँ केशुजीले जे अन्तर्वार्ता दिनुभयो उहाँले मिस अन्तर्वार्ता दिनुभयो, रविजीले जे भाव दिने गरेर अन्तर्वार्ता लिनुभयो त्यो कुरा रविजीले एक्सक्युज पनि गरिसक्नुभयो सामाजिक उसमा चाहिँ मिडिया मार्फत नै। त्यसो हुँदाखेरि त्यो कुरा होइन, त्यो मिस सन्देश दिने गरेर उहाँले डिजाइनमा चाहिँ त्यो ल्याउनु भएको होइन भन्ने भयो। हिजो फेरि मैले चाहिँ यो कुरा सच्याएँ भनेर रिअपलोड गर्ने गरी प्रकाशजीले जे सार्वजनिक ढङ्गले विषय ल्याउनु भएको छ त्यो कुरा गर्दाखेरि माओवादी विरुद्धमा त्यो डिजाइनमा आएको थिएन र आएको भए पनि उहाँ सच्याउन तयार हुँदाखेरि हामीले धेरै चाहिँ यसलाई विषय बनाउनु पर्छ भन्ने नै रहेन। तर घटनाक्रमले चाहिँ सोच्न बाध्य चाहिँ बनाएको।
हजुर, अब यहाँले होइन यो यौनकर्मीको दृश्यमै यति धेरै आपत्ति जनाउनु भएको छ होइन। अहिले हाम्रो नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि यसलाई चाहिँ अब कानुनी रूपमा मान्यता नदिए पनि लुकी छिपी चाहिँ यस्ता यौनकर्मीहरूको सङ्ख्या सञ्जाल त ठुलै छ भन्ने त तपाईँलाई छ नि, विश्वास त छ नि होइन। यो हिसाबले तपाईँले जुन तरिकाले चाहिँ त्यसको विरोध गर्नुभयो भनेपछि यौनकर्मी पनि कुनै यौनकर्मी महिला पुरुष बन्छन् भने सायद उहाँहरू इच्छाले होइन रहरले बन्दैनन् होला, पक्कै पनि उहाँहरूमा केही बाध्यता छ, पीडा छ होइन, परिवार पाल्नको लागि चाहिँ त्यो पेसा अपनाएको पनि हुनसक्छ होला। तर यौनकर्मी चाहिँ महिला पुरुषलाई चाहिँ घृणा गर्नुपर्छ त? तपाईँलाई के लाग्छ घृणा गर्नु? तपाईँको जुन तरिकाले चाहिँ एउटा महिला यौनकर्मी भनेर देखायो त्यो दृश्यप्रति एकदमै घोर आपत्ति भएको हिसाबले त तपाईँले त त्यो पात्रहरूलाई त त्यो पेसालाई त अथवा उहाँहरूको बाध्यतालाई त तपाईँले घृणा गरेको जस्तो पनि देखियो नि त।
त्यस्तो होइन, यो घृणा र मैले मेरो कोणबाट मैले के बुझ्छु भन्दाखेरि जस्तो समाजमा जे ढङ्गले मान्छेहरू त्यो पेसामा लागिराखेका छन् त्यो विषयलाई गरिबी, अभाव र बाध्यता मात्रै मैले बुझ्दिनँ होइन। हिजो माओवादी पार्टीमा लाग्दै गर्दाखेरि मान्छेहरूलाई हामीले सांस्कृतिक विचलन भनेर श्रम शिविरमा हाल्यौँ होइन, अब कारबाही गऱ्यौँ। तर कतिपय मान्छेको क्यारेक्टर कस्तो भन्दाखेरि त्यो जति पटक श्रम शिविरमा हाल्दाखेरि पनि त्यो रूपान्तरण नै नहुने के होइन, रूपान्तरण नै नहुने। उसले चाहिँ त्यो अभाव होइन, सङ्कट होइन, समस्या होइन, त्यति बेला त सँगै हिँडेको सहयोगदारलाई एउटालाई सङ्कट हुने अर्कोलाई नहुने हुन्छ त होइन। अनि तर त्यो क्यारेक्टरबाट चेन्ज नै हुन नसक्दाखेरि पार्टीले चाहिँ कारबाही नै गरेर अथवा पार्टीबाटै निष्कासन गरेर हिँडेका पनि थुप्रै घटना छन्। त्यसो हुँदाखेरि यो विषय के छ भन्दाखेरि अभावको कारणले, सङ्कटको कारण एउटा विषय होला, तर मान्छेको चाहिँ त्यो कतिपयको यो क्यारेक्टरकै कारणले पनि मान्छे त्यहाँ पुग्छ भन्ने कुरा चाहिँ मेरो आफ्नो विश्लेषणमा चाहिँ त्यस्तो लाग्छ मलाई। त्यसो हुँदाखेरि अर्को कुरा माओवादीको अभावले त्यो सिनमा किन आक्रोशित भएको भन्दाखेरि त्यो गर्नेहरूका लागि कसैले रोकेर छेकेर जतिपटक कारवाही गर्दाखेरि पनि भएन भने मान्छेहरू भागेर त्यति बेला इन्डिया पुगेका छन्। त्यस्तो घटनामा जोडिएका मान्छेहरू होइन, जनयुद्धकै बेला सङ्कटकै बेला पनि अनि पार्टी छोडेर बसेका छन्। पार्टीले तिमीहरू घरमै बस, बिहा गर, घरमै बस, तिमीहरू चाहिँ यो पार्टीमा नलाग, किनकि यहाँ कल्चर बिग्रिन्छ होइन, यसले चाहिँ राम्रो दिँदैन भन्ने ढङ्गले एकदम स्वतन्त्र ढङ्गले तिमीहरू पार्टीबाट मुक्त नै भयो, तिमीहरू आफ्नो ढङ्गले लाइफ बिताऊ भनेर पनि छुट गरेका घटना, तिनी घटनाहरूको अध्ययन गर्दाखेरि अभाव र सङ्कटकै कारणले मात्रै पनि मान्छे त्यहाँ पुग्छ भन्ने मेरो चाहिँ बुझाइ छैन यो सन्दर्भमा। अर्को प्रकाशजीको कुरा त आक्रोशित त्यो पेसाप्रतिको बुझाइ मैले के राख्छु मेरो कुरा हो होइन, तर प्रकाशजीले माओवादी आन्दोलनमा लागेका मान्छेहरू व्यवस्थापनको समस्याको कारणले गर्दाखेरि त्यहाँ पुगेका छन् भन्ने जे सन्देश दिनुभयो त्यो कुरा होइन भन्ने कुरा चाहिँ मेरो बुझाइ हो। त्यो कारणले चाहिँ आक्रोश पैदा भएको।
हजुर, अब यो गीतमा चाहिँ दुईटा महिला क्यारेक्टरलाई देखाइयो होइन, पूर्व लडाकु महिलाहरूलाई जो चाहिँ आफ्नो परिवार पाल्नको लागि आफ्नो बच्चालाई छोडेर मुटुमा माथि ढुङ्गा राखेर चाहिँ विदेशिन्छन्। त्यो एउटा त्यो पाटोबाट हेर्दाखेरि ती महिला, ती पूर्व लडाकु महिला चाहिँ यति धेरै चाहिँ शक्तिशाली छिन् है, आफ्नो परिवार पाल्नको लागि चाहिँ विदेशसम्म पनि जाँदो रहेछन् भन्ने एउटा त्यो एउटा पोजिटिभ भाइब्स पनि छ, पोजिटिभ एउटा चाहिँ सन्देश पनि छ। र अर्को महिलालाई चाहिँ त्यसरी यौनकर्मीको रूपमा चाहिँ बाध्यतावश त्यो ठाउँमा देखाइएको छ। तपाईँहरूलाई के लाग्छ, यहाँनिर पूर्व लडाकु महिलाहरू चाहिँ बाध्यतावश यो यौनकर्मी बनेर जीवन यापन गरिरहेको छैन? तपाईँलाई के लाग्छ?
त्यो त मलाई थाहा छैन, त्यो गरेका छन्।
भनेपछि त जस्तै होइन,
मैले त यो भने नि हिजो कारबाही गर्दाखेरि पनि भागेर इन्डियासम्म पुगे, पार्टीको कारबाही दशौँ पटक कारबाही गर्दा पनि त्यो क्यारेक्टर भएको मान्छे चाहिँ सुध्रिएन क्या हिजोका दिनमा भोगेको कुरा होइन। त्यसो हुँदाखेरि आजका दिनमा पनि कतिपय मान्छे त्यो प्रक्रियामा छैनन् होला भन्ने कुरा पनि होइन मेरो कुरा चाहिँ, तर छन् भन्दाखेरि पनि अभावै भएर चाहिँ त्यहाँ पुगेको हो भन्ने कुरासँग चाहिँ म चाहिँ कन्भिन्स छैन कि अभाव भएर सङ्कटकै कारणले गर्दाखेरि त्यो पेसा अँगालेको छ भन्ने कुरा चाहिँ म त्यो कुरामा कन्भिन्स छैन अहिलेका दिनमा।
जस्तै सर्जकले चाहिँ होइन समाजमा देखेका घटनाहरूलाई, आफूले भोगेका घटनाहरूलाई होइन, अनुभव गरेका घटनाहरूलाई सृजना गर्ने गर्छन्। अझ प्रकाश सपुतजीको विषयमा त योभन्दा अझ उच्च पनि होला होइन। यो हिसाबले अब प्रकाश सपुतजीले जुन कुरा भिडियोमा ल्याउनु भयो त्यो त उहाँले देखेको भोगेको कुराहरू थियो होला नि। यो हिसाबले तपाईँहरूले जसरी चाहिँ ब्यान गर्न लगाउनु भयो, त्यो दृश्य काट्न लगाउनु भयो, यो हिसाबले चाहिँ सर्जकहरूको सृजनालाई अलिकति हस्तक्षेप जस्तो भएन र?
त्यस्तो होइन, हाम्रो त सर्जकहरूको सिर्जना चाहिँ समाज बनाउने हुनपर्छ, रचनाहरू भनेको रचनात्मक नै हुन पर्यो नि त।
अनि त्यो उहाँको कुरा, उहाँको दृश्यले चाहिँ समाज भत्काइरहेछ त।
समाज भत्काउने सिर्जनाले चाहिँ यसले राम्रो दिँदैन। यो त्यो दृश्यले त समाज भत्कायो नि त। त्यो कुराको रियलाइजेसन गर्ने ठाउँमा चाहिँ त्यो रियलाइजेसन गर्न, जस्तो मैले त्यो अवस्थामा भएकाहरूको सन्दर्भमा अरू अरू प्रसङ्गमा, महिलाहरूको अरू प्रसङ्गमा गएर उहाँले भन्न पाउनुहुन्छ नि त, गर्न पाउनुहुन्छ नि त त्यो कुरा।
होइन, कतिपय अब अवस्थामा ती नारीहरू पनि त होला नि त त्यो अवस्थामा।
तर जनयुद्धसँगै जोडेर जनयुद्धमा भएका मान्छेहरू, जस्तो हिजो जनयुद्धमा भएका मान्छेहरू, म यहाँ चाहिँ एउटा कार्यकर्ता हो होइन, मैले पार्टीले शान्ति प्रक्रियामा आउँदाखेरि पनि मैले पार्टीले दिएका कुनै पनि सेवा सुविधाहरूमा म संलग्न छैन। तर जनमुक्ति सेनाको साथीहरू अयोग्य भएर बाहिर जाँदाखेरि पनि उहाँहरूलाई त कुनै न कुनै ढङ्गले म्यानेजमेन्ट गर्ने पार्टीले त आधार बनाइदिएको छ नि त। त्यति बेलाको त्यो पैसा सदुपयोग गर्ने मान्छेहरू आज करोडपति छन्, बजारका मुख्य चोकहरूमा त्यो उनीहरूले घर बनाएर बसेका छन्। दुरुपयोग गर्ने मान्छेले बाइक किन्यो, कसैले गाडी किन्यो होइन, कसैले अब जुवा खेलेर फाल्यो होला, कसैले केही खाएर फाल्यो होला, कसैले केही गरेर मिसयुज गर्यो होला। तर सदुपयोग गर्ने मान्छेहरू त आज जस्तो सङ्घीय प्रादेशिक राजधानीहरूका मुख्य चोकहरूमा घर बनाएका छन्, जमिन किनेर उनीहरू चाहिँ आजको त्यति बेलाको 1 लाखले 2 लाखले 4 लाखले किनेको जमिन आज करोडको जमिन बनाएका छन्। त्यो पार्ट पनि त छ त। त्यसो हुँदाखेरि जनमुक्ति सेनाबाट जानेहरूको लागि थप फर्दर प्लानिङ पार्टीले गर्न सकेन, त्यो कुरा पार्टीको ठाउँमा आफ्नो समीक्षाको कुरा होला। तर जाने सन्दर्भमा त्यति बेलाको तत्कालीन अवस्थामा 6 लाख 5 लाख 6 लाख भन्दा बेसी नै पैसा जनमुक्ति सेनाको साथीहरूले हातमै लिएर जानुभएको छ होइन। त्यो पार्ट त्यो 5 लाख 6 लाखले त्यति बेलाको म्यानेजमेन्ट गर्दाखेरि आज करोडपति भएका उदाहरणहरू पनि छन्, आज सडकमा गएका उदाहरण पनि छन्। तर पार्टीले नगरेको कारणले गएको होइन कि त्यो कुरा सदुपयोग नगरेको कारणले भएको। जस्तो घाइते अपाङ्गहरूको कुरा गर्दाखेरि म अस्ति मात्रै अध्यक्ष कमरेड प्रचण्डकोमा भेटघाट गर्न जाँदा एकजना जुम्लाको भाइ चाहिँ उसको गोली लागेको शरीर गोली निकाल्न एकदम अप्ठ्यारो ठाउँमा हैन भएको गोली निकाल्न फेरि अपरेसन गर्न पर्ने भएपछि इन्डिया गएर दिल्लीमा अपरेसन गर्न पर्ने 20 लाख रुपियाँ लाग्यो। अध्यक्षले पर्सनल्ली 10 लाख म्यानेज गरिदिनु भएछ, उसले 5 लाख चाहिँ घरबाट म्यानेज गरेछ। अनि 5 लाख नपुग्ने भयो, आउन जाँदा 5 लाख नपुग्ने भयो भनेर उसले चाहिँ मैले पर्सनल सुनेको कुरा चाहिँ 5 लाख नपुग्ने भयो भने चाहिँ अध्यक्षले कहीँ जो गरेर कतै चाहिँ सरसापट मागेर भयो भने मैले तपाईँलाई थप 5 लाख गरिदिन्छु भनेर 15 लाख पार्टीले जुटाइदिएर ऊ बिचरा भाइको अपरेसन उसले चाहिँ यहीँ किर्तिपुरमा कृषि फर्म गरेर बसेको छ। उसको पर्सनली उपचार गर्नका लागि 15-20 लाख रुपियाँ पार्टीले नै म्यानेज गरेर कतिपय सङ्कटग्रस्त मान्छेहरूलाई पर्सनली नै त्यसो गरेको छ भने नीतिगत ढङ्गले आम घाइतेहरूलाई कसरी गर्ने भन्ने कुरा त यो त पार्टीको मात्रै दायित्वमा रहेन, अहिले त राज्यको दायित्वमा नै पुगिसक्यो। किनकि यो द्वन्द्व व्यवस्थापन त राज्यको दायित्व हो। त्यसो भइसकेपछि घाइते अपाङ्गहरूको कुरा, शहीद परिवारहरूको कुरा, बेपत्ता योद्धाहरूको कुरा त यो त आम सरकार, राज्यको सरकार विषय बन्यो नि त। तर पनि आजका दिनमा के गर्छ भने घाइते त्यही खुमलटार जान्छ, प्रचण्डकै जान्छ, त्यो कुरा बाबुराम कहाँ जाँदैन। हिजो बाबुरामले मैले PhD को डकुमेन्ट जलाएर आएको हो, तपाईँहरू क्रान्ति गर्नुपर्छ भनेर हामीलाई भनेको कारणले गर्दाखेरि हामी त बाबुरामबाट पनि प्रेरित भएर आन्दोलनमा लागेका हो नि त। म जस्तै थुप्रै योद्धाहरू लागेका छन्, तर बाबुराम कहाँ जान्छन् त तिनी मान्छे भन्दाखेरि जाँदैन हैन। विप्लव दाईले एउटा झुन्ड बोकेर क्रान्ति त गर्छु भन्नुभयो, विप्लव दाई कहाँ जान्छन् त? उहाँहरू जाँदैनन्। बादल कमरेडले हिजो मैले चाहिँ बादल कमरेडको बाट पनि प्रेरित भएर आन्दोलनमा लागेको, म जस्ता थुप्रै योद्धा, तर उहाँले यो बाटो नै छोडेर त्यहाँ गइसक्नुभयो। यति धेरै गैर जिम्मेवार नेताहरूबाट हामीले लिन केही पनि छैन। तर बादलका मान्छे जान्छन् त भन्दाखेरि जाँदैनन्, जाने प्रचण्डकै छन्। गर्नुभएको छ भने प्रचण्डले नै गर्नुभएको छ, नगरेको आलोचना पनि अध्यक्ष कमरेड प्रचण्डसँगै छ।
हजुर, अब 17,000 चाहिँ शहीदहरूको होइन बलिदानीले तपाईँहरू जस्तो चाहिँ कमरेडहरूको चाहिँ एउटा सङ्घर्षले नेपालले गणतन्त्र पाएको छ। यो एकदमै महान कार्य हो। यो हिसाबले माओवादीलाई सबैले मान्नुपर्छ जस्तो लाग्छ मेरो आफ्नै एङ्गलबाट पनि। तर तपाईँले अघि पनि भनिरहनु भएको थियो घाइते अपाङ्गहरूलाई गरिरहेको छ भनेर, तर तपाईँहरूसँग चाहिँ डेटा छ कि छैन? यहाँ जति पनि घाइते अपाङ्ग छन्, शहीदका परिवार छन्, सबैले राहत पाएका छन्, क्षतिपूर्ति पाएका छन्? किनभने तपाईँले सोसल साइटतिर हेर्नुभयो भने त्यस्ता अपाङ्ग, त्यस्ता घाइतेहरूको अहिले पनि हरेक बिजोग देखिरहेको अवस्था छ नि।
जस्तो यो कुरा डाटा नभएको होइन, यो घाइते अपाङ्गहरूको डाटा हामीले घाइते अपाङ्ग योद्धा सङ्घ भनेर छुट्टै बनाएको छ पार्टीले होइन। उसले चाहिँ त्यहाँभित्र भएका सङ्कटग्रस्त मान्छेहरूको पहिलो प्रायोरिटीमा राखेर उपचारको कुरा, जस्तो उपचार फेरि एकैपटक प्रोसेस, उसको पनि प्रोसेस हुन्छ, एकैपटक गर्न सकिने, एकैपटक अपरेसन गरेर सक्सेस हुने स्थिति पनि छैन। अब एकदम धेरै भएकोलाई त्यो ट्रिटमेन्टले पनि काम गरिराखेको छैन। अहिलेको एकदम सङ्कटग्रस्त धेरै साथीहरूको कुरा, केही साथीहरूको कुरा के छ भने ट्रिटमेन्टले पनि काम गर्न छोड्यो कि हैन, गर्न सक्ने जति गरेर ट्रिटमेन्टले पनि काम गर्न छोडेपछि पनि त्यस्ता खालका समस्याहरू भएका छन्। जस्तो पूर्व पिएलए सङ्घ छ, पूर्व जनमुक्ति सेनाहरूको साथीहरूको स्थिति के छ, अवस्था के छ भन्ने कुरा सबै तथ्याङ्क सङ्कलनदेखि लिएर कार्यक्रम बनाएर पूर्व पिएलए सङ्घ लागिराखेको छ, घाइते अपाङ्ग योद्धाहरू लागिराखेको छ। अनि शहीद परिवारहरूको डाटा तथ्याङ्क लिएर शहीदहरूले पाएको 10 लाख जे राहत पाउनु पर्ने थियो किस्ता किस्तामा जे दियो त्यो सबै चुक्ता गरेर उहाँहरूले पाउनु पनि भएको छ। तर शहीद परिवारहरूको स्थिति के छ भन्दाखेरि जसो हिजो जनमुक्ति सेनाले सदुपयोग गर्ने करोडपति भयो, अब दुरुपयोग गर्ने आजका दिनमा पनि सडकमै देखिएको जस्तो स्थिति छ। शहीद फ्यामिलीमा पनि कस्तो भएको छ भने त्यो पैसालाई ठिक ढङ्गले सदुपयोग गर्ने, जीवन निर्वाहको यही आधार बनाउनु पर्छ भनेर जसले म्यानेज गरे त्यो फ्यामिलीमा चाहिँ राम्रो म्यानेज गरेको देखिन्छ। आमा बुवाले त्यो पैसालाई कतै बैङ्कमा राखेर होइन, मन्थली ब्याज, त्यसको आउने ब्याज लिएर कतै गाउँमा चाहिँ त्यसलाई प्रयोग गरेर कतै जमिन लिएर कतै घर रेन्टमा लगाएर यस्ता कामहरू गरेका मान्छेहरू चाहिँ अहिले त्यस्तो धेरै सङ्कट छैन। तर त्यो पैसालाई सदुपयोग गर्ने प्लानिङ नहुँदाखेरि केही समस्या शहीद परिवारको पनि देखेको छ। र शहीद परिवारको मूल समस्या भनेको राज्यले शहीद घोषणा गर्दैन। आजका दिनमा आम शहीद परिवारहरूको चासो र चिन्ता कहाँ छ भने पार्टीले मात्रै शहीद भनेर भएन नि त, होइन, पार्टीमा लागेको कारणले गर्दाखेरि पार्टीले गर्नु। तर यो कुरा त आज गणतन्त्र आयो, सङ्घीयता आयो, नयाँ संविधान बन्यो, सबै कुरा त यही जनयुद्धको कारणले नै हो नि। अनि त्यसो भएको कारणले गर्दाखेरि यो कुरा राज्य अनि पार्टी पनि पटक पटक सरकारमा गयो, माओवादी पार्टी पटक पटक सरकारमा गएको स्थिति छ। त्यो स्थितिमा चाहिँ पार्टीले पनि एजेन्डा बनाउनु पर्यो, सरकारले जुन दल आए पनि त्यो दलले पनि यो कुराको रेस्पोन्स लिन पर्यो। त्यसो हुँदाखेरि राष्ट्रिय शहीद घोषणा गर्न पाउनु पर्यो। आजका दिनमा शहीद परिवारको एक सूत्रीय कुरा भनेको राष्ट्रिय शहीद घोषणा गर्न पर्यो भन्ने कुरा छ। यसका लागि आन्तरिक केही जटिलताहरू छन्। हिजो अध्यक्ष कमरेड प्रचण्ड भएको बेला फाइल नै गायब भयो, ब्युरोक्रेसी दुनियाँ कुरा छ, संयन्त्रको कुरा छ, कतिपय मान्छेलाई यो कुरा अहिले पनि मन परिरहेको छैन, जनयुद्धप्रतिको सत्तो सराप आजका दिनमा पनि जारी छ। त्यसो हुँदा केही आन्तरिक जटिलताको कारणले पार्टीले चाहेर पनि गर्न नसकिरहेको विषय चाहिँ देखिन्छ। त्यसो हुँदा तथ्याङ्कै नभएको, डाटै नभएको अनि बेखबरै भएको भन्ने चाहिँ होइन।
तपाईँले भनेपछि त जस्तै अब तपाईँहरूले होइन घाइते अपाङ्गहरू अथवा शहीद परिवारहरूलाई राहत क्षतिपूर्ति त दिए, तर पनि उनीहरूले जति आज चाहिँ दुःख पाइरहेका छन् उनीहरूले चाहिँ नजानेर, उनीहरूले चाहिँ सदुपयोग गर्न नजानेर भन्ने कुरा हो तपाईँको मूल आशय?
त्यस्तो होइन, त्यस्तो पनि होइन। घाइते अपाङ्गहरू त्यो कुराको आशय त्यस्तो होइन। सदुपयोग र दुरुपयोग त्यो उहाँहरूले आफ्नो पर्सनल ढङ्गले के गर्नुभयो उहाँहरूले नै जान्नुहोला। र त्यो कुरालाई लिइसकेपछि पार्टीले पनि त्यसलाई प्लानिङसँग जोडिदिन पर्छ, एउटा विधि नीति बनाएर एउटा प्लानिङमा चाहिँ उहाँहरूलाई जोडिदिन पर्थ्यो, किनकि त्यसको रेस्पोन्स त आजका दिनसम्म पनि अरू कसैले लिने देखेन नि त। पार्टीभित्रै सँगै भएका सहयोगदाले पार्टी विभाजन गरेर हिँड्दाखेरि अर्को पार्टीमा यो माओवादी नामकै अर्को पार्टी बनाएर लाग्दाखेरि त उहाँहरूले यसको रेस्पोन्स लिन चाहनु भएको छैन भने अरू दलले लिइदिउन् भन्ने कुराको अपेक्षा अलिक परको कुरा हो। त्यसो हुँदाखेरि यसको दीर्घकालीन प्लानिङ गरेर यसलाई चाहिँ कसरी म्यानेज गर्ने, कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ माओवादी पार्टीले नै प्लानिङ गर्न पर्थ्यो। त्यो कुरा मिसप्लानिङ, हाम्रो पनि पार्टीको पनि मिसप्लानिङको कारणले पटक पटक मन्त्री हुनुभएको छ, माननीयहरू हुनुभएको छ, विकास बजेटहरू त्यही अनुसार परिचालन भएको छ, राहतहरू त्यही अनुसार परिचालन गर्ने ठाउँमा हाम्रै दलको नेताहरू पनि पुग्नु भएको छ। त्यो पुग्दाखेरि संस्थागत ढङ्गले प्लानिङ हाम्रो पनि नपुगेर केही अभावहरू देखिन्छन्। यो कुरा चाहिँ पार्टी पनि करेक्सन गर्न, समीक्षा गर्न तयार हुनपर्छ।
जस्तै प्रकाश सपुतजीको गीतमा जुन अन्तिमको सिन पनि एकदमै भावुक बनाउने सिन छ, हृदय विदारक सिन छ, देश के हो होइन, अब चाहिँ जनताहरूले देश के हो भनेर अझै पनि खोज्नुपर्ने अवस्था छ नि होइन, के भन्नुहुन्छ?
यो विषयमा मूल कुरा अहिले पनि मुलुकको राजनीति नै समस्या हो। जनताले चाहेको छ स्थायित्व, जनताले चाहेको छ आर्थिक समृद्धि, जनताले चाहेको छ सुशासन। तर दलहरू चाहिँ कुर्सीकै खिचातानीमा तपाईँले हेर्नुभयो, कम्युनिस्ट पार्टीहरू चाहिँ आजका दिनमा झन्डै 60-65% जनमत छ नेपालमा कम्युनिस्टहरूको, होइन? त्यो जनमतलाई क्यास गरौँ भनेर नेकपा एमाले र माओवादी पार्टीको एकता भयो। तर एकता भएर त्यहाँ पुग्दाखेरि झन्डै 2/3 नजिकको सरकार चलाउँदाखेरि जनताको सुशासन स्थायित्व प्रधान कुरा हो भनेर नेतृत्वले चाहिँ त्यो बुझ्ने स्थिति नै बनेन। खिचातानी, होइन, दिनदिनैको यो लफडा, पार्टीभित्रको अन्तरसङ्घर्ष, अनि मूल नेतृत्वले चाहिँ यसको समाधान भनेको व्यवस्था नै मास्नेतिर, होइन? जनताले निर्वाचित गरेर जुन ठाउँमा पुगाए संसद जस्तो सर्वोच्च निकायलाई कोल्याप्स गरेर, होइन, जे ढङ्गले त्यो खालको दुस्साहस भयो, यो सबै स्थिति हेर्दाखेरि मुलुक समस्या चाहिँ यहाँ राजनीतिमै समस्या हो। र मुलुकले जनताले एउटा अपेक्षा गरेको छ, किनकि यो अपेक्षा किन गरेको छ भने ठुलो सङ्कट र शास्ति बेरेर जनता आएको छ नि त। हिजोको जनयुद्ध, जनआन्दोलन, अब हिजो राजतन्त्रका विभिन्न संयन्त्रले जनताले पाएको दुःख, जनताको स्वतन्त्रता किल भएको थियो, जनताको अधिकार किल भएको थियो। अनि त्यो किल भएको स्थितिमा नागरिकले राजनीतिक स्वतन्त्रता पाए, नागरिक स्वतन्त्रता त पाए भन्ने छ, तर त्यो स्वतन्त्रतालाई प्रयोग गर्ने आजका दिनमा पनि जनताले निकाय पाएको छैन। जनताले अब त केही हुन्छ है भनेर जस्तो नेकपा माओवादी र एमाले मिलेर नेकपा बन्दाखेरि विदेश जाने मान्छेहरूले राहदानी पासपोर्ट बनाउन चाहनेहरूले पासपोर्ट बनाएनन्, होइन? बनाइसकेका मान्छेहरूले पनि टिकट लिन चाहेनन्, किनकि अब त सस्टेनतिर गयो नि त मुलुक चाहिँ, स्थायी समृद्धितिर गयो। झन्डै नेकपाको 2/3 जसले चाहिँ सुशासन र समृद्धिको वकालत गरेर आएका छन्, जसले समानताको कुरा गरेर आएका छन्, जसले कम्युनिस्ट मेनिफेस्टोलाई आफ्नो आदर्श बनाएका छन्, त्यसो गर्दाखेरि त यो पार्टीले नेतृत्व गरेको ठाउँमा त अब चाहिँ मैले केही गर्न पाउँछु, मेरो क्षमता र सिप यहीँ सदुपयोग गरेर मैले चाहिँ मेरो आत्मनिर्भर बन्ने आधार चाहिँ मैले नेपालमै सक्छु भनेर धेरै युवाहरूसँग मैले अन्तर्क्रिया गरेको छु। अब विदेश होइन, खाडी मुलुक होइन, अरू मुलुक होइन, युएस होइन, नेपालमै केही गर्नुपर्छ भनेर धेरै धेरै युवाहरूको त्यस्तो अपेक्षा थियो। जब नेकपाभित्र आन्तरिक किचलो सुरु भयो, संसद विघटन भयो, र त्यो प्रक्रियाबाट मान्छे युवा ठुलो पङ्क्ति चाहिँ एकदम निराश बनेर फेरि आफ्नो भविष्य कहाँ देख्यो भन्दाखेरि उसले फेरि पनि खाडी मुलुक, फेरि पनि युएस को भिसाको तयारी गरेको मैले त्यस्तो देख्छु। त्यसो भयो। अनि आज संविधान प्रदत्त नागरिकका मौलिक अधिकारहरू कार्यान्वयन गर्न संविधान बनेको 3 वर्षभित्र भन्ने छ हैन, 3 वर्षभित्र यसको ऐन कानुन बनिसक्न पर्ने भन्ने छ। ऐन कानुनहरू निर्माण गर्नका लागि संसद अन्तै पराली राखेको देख्छु मैले हैन। संसदमा कहिले बिजनेस पाइएको छैन, कहिले संसदलाई किल गरेको छ हैन, संसदलाई बेरोजगार बनाएको छ। ऐन कानुनहरू निर्माण गर्ने संविधान प्रदत्त अधिकारहरू, शिक्षा स्वास्थ्यलाई मौलिक अधिकार बनेको छ, निशुल्क बनेको छ आधारभूत शिक्षा आजका दिनमा कार्यक्रम छैन हैन, ऐन निर्माण हुँदैन। अनि यिनी यस्ता जे विषयहरू छन्। त्यसो हुँदाखेरि यो नेताहरूको टिप्पणीहरू सुन्दाखेरि व्यक्तिगत ढङ्गले कसैको अनुहार हेर्न नपाए हुन्थ्यो हैन। जिउँदो मान्छेलाई श्रद्धाञ्जली दिएर हिँडेको छ, जो चाहिँ मुलुकको प्रधानमन्त्री भइसकेको मान्छे हो हैन। टिका टिप्पणी यति धेरै अराजनीतिक हैन, गैर जिम्मेवार टिका टिप्पणीहरू आइरहेका छन्। त्यो कुराले जनताले चाहिँ त्यो पर्छ। यसको असर भनेको जनतालाई निराश बनाउने हैन, मुलुकलाई निराश बनाउने यस्ता खालका गैर जिम्मेवारपूर्ण अभिव्यक्तिले पनि बनाएको छ। त्यसो हुँदाखेरि प्रकाशजीको त्यो स्थितिलाई चाहिँ प्रकाशजीको त्यो जस्तो देश खोज्नुपर्ने हैन, माटोको माया मान्छेको मुटुमा छ तर यो माटोमा केही गर्न सकेको स्थिति छैन भन्ने खालको जे सन्देश दिन खोजिराख्नु भएको छ, यो नेपालको राजनीतिको कारणले त्यो प्रतिबिम्ब गरेको जस्तो लाग्छ मलाई।
तपाईँहरूको लिडर प्रचण्डजीको चाहिँ घरिघरि यस्तो सामाजिक सञ्जालमा देख्न पाइन्छ क्या, परिवार, सम्पूर्ण परिवार, छोरी ज्वाइँ, के अरे छोरा बुहारीदेखि लिएर हरेक आफन्तहरू चाहिँ एउटा ठुल्ठुला पोस्टमा रहेका छन्। त्यो ठ्याक्कै मजाले एउटा फोटो बनाएर राखिएको अवस्थाहरू पनि धेरै देखिन्छन् होइन। यो हिसाबले त माओवादी सेक्टरबाट पनि त्यो विषयमा कहिलेकाहीँ चाहिँ विरोधहरू पनि आइरहेको हुन्छ होइन। तपाईँलाई चाहिँ के लाग्छ, उहाँले ठिक गर्नुभएको छ कि चित्त बुझाइ छैन, के छ तपाईँको?
यो यस्तो हो, माओवादी पार्टीको पार्टीभित्र पनि र अरू दल र माओवादी पार्टीमा र प्रचण्ड फ्यामिलीमा चाहिँ केही फरक चाहिँ छ। किन फरक छ भने हिजो परिवारलाई पार्टीकरण गर्ने भन्ने भयो, त्यसो हुँदाखेरि कसले सुरु गर्ने त भन्दाखेरि अध्यक्ष कमरेड प्रचण्डले नै गर्नु पर्यो नि त सुरु त हैन। सुरु गर्नु पर्दाखेरि जस्तो त्यो फ्यामिली सबै आमाको स्थिति चाहिँ एकदम बेजोग छ अहिले, यति धेरै हैन। त्यहाँ गयो भने आमाको अवस्था हेर्दाखेरि त्यो आँखाबाट आँसु नै केही छैन, शरीर नै छैन, कहाँ सास झुन्डिएको छ त्यो थाहा छैन, तर आमा चाहिँ बाँचिराख्नु भएको छ। अध्यक्षको स्थिति एकदम बाहिर हेर्दाखेरि धेरै सङ्घर्ष छ, सबै कुराको सकस छ, परिवारमा जाँदाखेरि त्यो स्थिति छ। जस्तो प्रकाश दाहालजी बित्नुभयो, प्रकाश दाहालले औपचारिक शिक्षा प्राप्त नै गर्न सक्नु भएन हैन। सानै उमेरदेखि बाउको बन्दुक, बाउले लिएको बाटो बन्दुक समात्दै प्रकाशजीको अल्पायुमै डेथ भयो। अब त्यसपछि गङ्गा दाहाल, अब रेणु दाहाल हिजो पनि जस्तो सानै उमेरमा पारिवारिक अभिभावक त नपाएको कारणले माया प्रेम के हो, प्रेम विवाह के हो भन्ने छैन कि अब अभिभावक त अध्यक्षले गर्न नसक्ने भएपछि सानो उमेरमा विवाह के हो भन्ने कुरा नथाहा पाउँदा नथाहा पाउँदै रेणु दिदी गङ्गा दिदीहरूको विवाह पनि त्यसरी भएको छ त्यो फ्यामिलीको ब्याकग्राउन्ड हेर्दाखेरि। तर त्यसो हुँदाखेरि पनि परिवारमा उहाँहरू चाहिँ निरन्तर हिजो सङ्कटका बेला पनि यो पार्टीमै जोडिएर प्रवासको कुरा होस्, नेपालको कुरा होस्, पछिल्लो शान्ति प्रक्रियाको कुरा होस्, त्यो कुरामा जाँदाखेरि राजनीतिमै जोडिनु भयो। अब अहिले राजनीतिमै जोडिएको मान्छेले आकस्मिक प्रचण्डले टिपेर कहीँबाट परिवारको एउटा सदस्यको हैसियतले त्यो जिम्मेवारी दिएको भए यो कुरा चाहिँ अस्वाभाविक पनि हुन्थ्यो, अस्वाभाविक छ भन्ने पनि लाग्थ्यो। तर निरन्तर लागेको छ। जस्तो प्रकाशजी को अल्पायुमै डेथ भएपछि गङ्गा दिदीले चाहिँ अब उहाँ एउटा लेडिज बिहा पनि गरिसक्नु भएको छ होइन, साथमा बच्चा पनि छ। तर मैले हेर्छु बिहानदेखि बेलुकासम्म हरेक कुरा हेडक्वार्टरको म्यानेजमेन्टका कामहरूमा उहाँले पर्सनल जीवन नै भन्न पाउनु भएको छैन क्या बाको राजनीतिको म्यानेजमेन्ट गर्दाखेरि। त्यसो गर्दाखेरि के गर्नु त, भोलि कुनै बिजनेस गरौँ, कुनै उद्योगपति हौँ, उद्योगमा लगानी गरौँ, केही गरौँ भन्ने स्थिति पनि छैन, कुनै पेसामा लागौँ भन्ने स्थिति पनि छैन। यही पार्टीको यही राजनीति गर्दाखेरि उहाँले जति कन्ट्रिब्युसन गर्नुभएको छ त्यो अनुसारको उहाँको राजनीतिक स्ट्याटस बन्ने कुरा त यो एउटा अस्वाभाविक कुरा पनि होइन, निरन्तर लागिरहेको कारणले गर्दाखेरि यो स्वाभाविक हो जस्तो लाग्छ। अर्कोतिर चाहिँ जस्तो यो विषय अलिकति किन भएको छ भने हामी एउटा प्रक्रियामा गएको भए चाहिँ एउटा महाधिवेशन सम्पन्न भयो, महाधिवेशनमा निर्वाचनमा गएको भए मलाई लाग्छ निर्वाचनमा जित्नुहुन्थ्यो होला, हार्नुहुन्थ्यो फरक कुरा हो। मनोनयन गर्नका लागि रेणु दाहाल पनि मनोनयन गर्नुहुन्थ्यो होला, गङ्गा दाहाल पनि गर्नुहुन्थ्यो जस्तो लाग्छ मलाई, होइन। तर निर्वाचन नभएपछि निर्णय कसले गर्छ भन्दाखेरि मूल कुरा त पार्टी हेडक्वार्टरले गर्ने भयो। त्यसो स्थितिमा नेताहरूले निर्णय गर्ने स्थिति भयो। नेताहरूले निर्णय गर्दाखेरि चाहिँ पार्टी अध्यक्षकै हातबाट त्यस्तो निर्णय भएको हो, भएको गर्दाखेरि भयो भन्ने सुन्दाखेरि चाहिँ यो अलि बढी पारिवारिक भयो कि भन्ने चाहिँ अलि बढी बाहिर त्यस्तो सन्देश गएको चाहिँ मैले देख्छु। तर आजका दिनमा उहाँहरूले कहाँ पठाउने त? आजका दिनमा उहाँहरूले जति गर्नुभयो प्रचण्डको छोरी भएको कारणले, प्रचण्डको बुहारी भएको कारणले, प्रचण्डकोसँग नाता जोडिएको कारणले चाहिँ तिमीहरूले जिम्मेवारी पाउँदैनौ भन्ने कुराले पाउँदैनौ भन्दाखेरि पनि त अर्को अन्याय हुँदैन र?
त्यो त अन्याय हुन्छ, तर घरका सम्पूर्ण सदस्यहरू आफन्तहरू चाहिँ ठुला ठुला पोस्टमा हुनु र 17,000 जसले चाहिँ देशको लागि बलिदान दिए, जो चाहिँ अपाङ्ग भए, घाइते भए होइन, उहाँहरूको परिवार चाहिँ अहिले सडकमा आउनुले त धेरै कुरा अन्तर पार्छ नि त, हो किन भन्नुहोस् त?
यो कुरा मैले भने यो प्लानिङको समस्या चाहिँ भएको छ माओवादी पार्टीभित्र, होइन। प्लानिङको समस्याको कारणले गर्दाखेरि केही समस्याहरू बाहिर अलिकति छरपष्ट ढङ्गले देखा परेको छ। यो विषयलाई पार्टीले आवश्यक समीक्षा गरेर छलफल गरेर अगाडि बढाउनुपर्छ। घाइते बेपत्ता योद्धाहरूको व्यवस्थापनको कुरा, अरू कुरा र अब यसमा मुख्य यसको समाधान भनेको यो आलोचनाबाट पार्टी बस्ने, नेतृत्व पनि बस्ने भनेको अब पार्टीले हामीले चाहिँ विधिमा नलगेर, होइन, जो आए पनि, होइन, अब मलाई लाग्छ दुःख गरेको मान्छे आउँछ, किनकि यो पार्टीमा हिजोदेखि नै एउटा न्याय र समानताको वकालत गरेर आएको पार्टी हो। त्यसो हुँदाखेरि कार्यकर्ता पङ्क्तिमा पनि त्यो खालको मूल्याङ्कन गर्ने क्षमता स्वभावैले यो पार्टीले निर्माण गरेको छ। त्यसो हुँदा पार्टी एउटा प्रक्रियामा जाँदाखेरि त्यसमा चाहिँ एउटै परिवारको मान्छे आउन् अथवा को आउन् भन्ने कुरामा त्यति धेरै अर्थ नेतृत्वको आलोचनाको विषय बन्दैन। इलेक्सनको प्रक्रिया आजका दिनमा इलेक्सन चाहिँ हामी अरूले अभ्यास गरेको जस्तो गर्ने अथवा यसलाई केही समृद्ध गरेर हामी गर्ने भन्ने कुराका बारेमा बहस छलफल गरेर हामी एउटा प्रक्रियामा गयौँ भने यिनी विषयहरू आफै उत्तरित हुन्छन् जस्तो लाग्छ। र घाइते अपाङ्गहरूको कुरा, हिजो शहीद परिवारहरूको कुरा चाहिँ म्यानेजमेन्टको पार्टमा जाँदाखेरि पोलिसीमा जे खालको हाम्रो ल्याक देखिन्छ यो कुरा हल गरेर जाँदाखेरि यी प्रश्नहरूको आफै उत्तरित भएर जान्छन् जस्तो लाग्छ मलाई।
के लाग्छ अब तपाईँहरूले यो चाहिँ जो चाहिँ घाइते अपाङ्ग सहितका परिवार छन्, जो चाहिँ माओवादी द्वन्द्वकालमा चाहिँ बिना चाहिँ कुनै गल्ती नै नगरी मारिएका परिवारहरू पनि छन् होइन, जो चाहिँ पढाउँदा पढाउँदै, जो चाहिँ घरमा खाना खाँदै लगेर बेपत्ता पारिएका परिवारहरू पनि छन्, ती परिवारको लागि त अब यहाँहरूले लगायत यहाँको पार्टीहरूले त तत्काल सोच्नुपर्ने कुरा हो। के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ अब तपाईँहरूले तत्काल गर्नुपर्ने कामहरू, कदमहरू?
यसका लागि पहिलो कुरा शहीद परिवारलाई, शहीदलाई राष्ट्रिय शहीद घोषणा गर्न पर्यो। यो कुरा चाहिँ दुवै पक्षबाट यस्ता भएका छन्। त्यो कुरा त्यति बेलाको कसैको इन्टेन्सनको कुरा होइन, परिस्थिति त्यस्तै थियो होइन। अब जनयुद्ध रहर थियो त भन्दाखेरि थिएन नि त। स्वतन्त्रताको कुरा गर्दा, घाँसबास कपासको कुरा गर्दा होइन, मान्छेलाई किलै गर्न पर्थ्यो त त्यति बेला, राज्यले दमनै गर्न पर्थ्यो त, मान्छे मार्ने अभियानै चलाउन पर्थ्यो त भन्दाखेरि त्यो जे भयो गलत भयो। त्यसको प्रतिवादमा माओवादी पार्टीले आफूलाई उभ्याउँदाखेरि नउभ्याइ सुख थियो त भन्दाखेरि, नउभ्याएर यो ठाउँमा हामी पुग्थ्यौँ त भन्दाखेरि यो ठाउँमा पनि हामी पुग्दैन थियौँ। जरुर यो आवश्यकता थियो र ऐतिहासिक आवश्यकताको आधारमा जनयुद्ध सञ्चालन भयो, जनयुद्ध भयो र आजका दिनमा जनयुद्धले उठाएका विषयहरू राज्यको कुनै एउटा पार्टीको अमुक दस्तावेजमा मात्रै होइन कि राज्यको सर्वोच्च कानुन संविधान जस्ता विषयमा यिनी विषय सूचीकृत भइ नै सके। तर यसका उपलब्धिहरूको श्रेय लिने होइन, यसका क्षतिको बारेमा बेखबर बन्ने जे खालको स्थिति छ, यो स्थितिको अन्त्य हुनपर्छ। ती क्षति सबैभन्दा क्षति बेहोरेका परिवारलाई, शहीद परिवारलाई, घाइते अपाङ्ग योद्धाहरूलाई, बेपत्ता परिवारहरूका बारेमा राज्यले स्पष्ट जवाब दिएर राज्य जवाबदेही बन्नपर्छ। त्यसका लागि पहिलो कुरा राष्ट्रिय शहीद घोषणाको कुरा हो। आजका दिनमा पनि बेपत्ता योद्धाहरूको न लास पाइएको छ न सास पाइएको छ। सङ्गठनको अनेरा सोभियत क्रान्तिकारीको महासचिव पूर्ण पौडेल हामीले पटक पटक खोजी अभियान चलायौँ, हामीले पटक पटक यसका बारेमा दबाब दियौँ, तर राज्य बेखबर छ। यो राज्य यसरी गैर जिम्मेवार भन्न पाइँदैन। यो सबै कुन दल त्यहाँ छ भन्ने भन्दा पनि कुन दलको उपस्थिति छ, कुन वर्गको उपस्थिति छ, कुन रङको उपस्थिति छ भन्ने कुरा भन्दा पनि यो त राज्य हो नि। राज्य जवाबदेही नबनेको कारणले गर्दाखेरि यस्तो स्थिति बनिरहेको छ। राज्य जवाबदेही बन्नपर्छ। राज्य जवाबदेही बनाउने गरेर माओवादी पार्टी पनि उभिन पर्छ। माओवादी पार्टी पनि कहिलेकाहीँ यस्ता कुरामा बेखबर भएको जस्तो फिल चाहिँ आम नागरिकलाई पर्ने गरेको छ। त्यसो हुँदाखेरि आफ्नो राज्यमा उपस्थितिलाई पहिलो कुरा जुन आधारबाट जुन स्थितिबाट हामी यहाँ पुगेका छौँ त्यो स्थिति पछाडि फर्केर हेर्न सक्नुपर्छ र त्यो स्थितिलाई सम्बोधन गर्नका लागि माओवादी पार्टीले नै इनिसिएसन लिनुपर्छ जस्तो लाग्छ। यसका लागि हामीले आन्तरिक पार्टीभित्र पनि आवश्यक बहस छलफलको विषय पटक पटक भइ नै रहेको छ, कहाँ के मिलिरहेको छैन, नेताहरूको आफ्नो जटिलता र बाध्यताहरू पनि होलान् र नेताहरूले हामी गर्छौँ र गरिराखेका पनि छौँ र यो पार्टीको प्रधान काम पनि भनि नै राख्नु भएको छ, तर भइराखेको छैन। यो किन भएको छैन यसको कारण खोजेर अब चाहिँ यसलाई ठिक ढङ्गले निवारण गर्ने दिशातिर चाहिँ जानुपर्छ।
हुन्छ पञ्चाजी, एउटा समसामयिक विषयमा होइन यहाँले प्रश्न विचार राखिदिनु भएको छ, यसको लागि यहाँले धेरै धेरै धन्यवाद।
अब मेरो तत्कालीन विषय निकै आलोचनाको विषय पनि बन्यो, प्रकाश सपुतको उठाएको विषय, र आलोचना खेपेर पनि हामीले त्यसको प्रतिवाद गरि नै रह्यौँ, गलत लागेको कुरा गलत भनि नै राख्यौँ र यो विषय लगायत थुप्रै विषयमा तपाईँको मिडिया मार्फत आफ्नो विषय राख्ने अवसर प्रदान गर्नुभएकोमा तपाईँ लगायत तपाईँको मिडियालाई धन्यवाद भन्न चाहन्छु।